छिमेकी देश भारतमा अस्थिरताको संकेत। कस्तो आयो चुनावी परिणाम? कसरी खस्कँदै गयो मोदीको लोकप्रियता? गठबन्धन सरकार बनाउने कसरतमा मोदी। मोदीका सामु चुनौती, सरकार बनाउन नायडू र नीतिशकै भर। भारतको अस्थिरताले नेपालमा पार्ने प्रभाव विशेष द न्यूज रिभ्यु। नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, दक्षिणी छिमेकी देश भारतमा संसदीय निर्वाचन सम्पन्न भएको छ। गत अप्रिल 19 तारिकदेखि विभिन्न चरणमा सुरु भएको भारतीय संसद लोकसभाको निर्वाचन 1 जुनमा सम्पन्न भएको हो। मतगणनाको परिणाम अनुसार कुनै पनि पार्टीले सरकार गठनका लागि स्पष्ट बहुमत प्राप्त गर्न सकेका छैनन्। अब भारतमा पनि नेपालको जस्तै धेरै पार्टी मिलेर गठबन्धन सरकार बन्ने अवस्था सिर्जना भएको छ। यसअघिका लगातार दुईवटा चुनावमा भारतीय जनता पार्टी भाजपाले स्पष्ट बहुमत प्राप्त गरेको थियो। भाजपाका नेता नरेन्द्र मोदी सन् 2014 देखि लगातार दुई कार्यकाल एकमना सरकारको शक्तिशाली प्रधानमन्त्री बन्नुभएको थियो। तेस्रो पटक जनशक्तिका साथ प्रधानमन्त्री बन्ने महत्वाकांक्षाका साथ भारतीय प्रधानमन्त्री मोदी चुनावमा होमिनु भएको थियो। चुनावी परिणामले मोदीको महत्वाकांक्षालाई चकनाचुर बनाइदिएको छ। अब कि बार 400 पार भन्ने मोदीको नारा आफ्नै लागि प्रतिपादक बन्न पुग्यो, किनकि मोदीले 2/3 बहुमत ल्याएर संविधान संशोधन गर्न खोजेको र यसै कमजोर पारिएका अल्पसंख्यकलाई अझ पेल्न खोजेको आरोप विपक्षीले लगाएको थियो। तर मोदी तेस्रो कार्यकालका लागि पनि प्रधानमन्त्री बन्ने सम्भावना करिब करिब सुनिश्चित जस्तै छ। यसका लागि कम्तीमा पनि थप 3वटा पार्टीको साथ सहयोग उहाँलाई जरुरी छ। यसका लागि मोदीले गृह कार्य आरम्भ गरिसक्नु भएको छ। भारतमा अधिकांश समय एउटै पार्टीको बहुमतको सरकारले शासन गरेको देखिन्छ, तर गठबन्धन सरकार बन्दै नबनेका भने होइनन्। विगतमा भाजपाकै नेता अटल बिहारी वाजपेयीले पनि पुरा अवधि गठबन्धन सरकार सम्हाल्नु भएको थियो। विश्वकै सबैभन्दा बढी जनसङ्ख्या भएका कारण भारतको चुनावी परिणामप्रति धेरै देशको चासो हुने गर्दछ। भारतमा हुने राजनैतिक उतार चढावले विश्वलाई नै प्रभावित बनाउँछ। त्यसमध्ये भारतको चुनाव नेपाल र नेपालीका निम्ति सबैभन्दा बढी चासोको विषय हुने गरेको छ। धरातली यथार्थता र भूराजनीतिक कारणले पनि भारतको राजनीतिक उतार चढावले नेपालमा सबैभन्दा बढी प्रभाव पार्ने गरेको छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ भारतीय चुनावी परिणाम तथा यो परिणामले नेपालमा पार्न सक्ने प्रभावका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। छिमेकी देश भारतमा अस्थिरताको संकेत। कस्तो आयो चुनावी परिणाम? कसरी खस्कँदै गयो मोदीको लोकप्रियता? गठबन्धन सरकार बनाउने कसरतमा मोदी। मोदीका सामु चुनौती, सरकार बनाउन नायडू र नीतिशकै भर। भारतको अस्थिरताले नेपालमा पार्ने प्रभाव विशेष द न्यूज रिभ्यु। दर्शकवृन्द, भर्खरै सम्पन्न भारतको 18औं लोकसभाको निर्वाचनमा राजनैतिक पार्टीहरू एक्ला एक्लै चुनाव लडेका थिएनन्। लामो समयदेखि सत्तारूढ भाजपाको नेतृत्वमा करिब 1.5 दर्जन पार्टी मिलेर राष्ट्रिय जनतान्त्रिक गठबन्धन बनाएका थिए। यो गठबन्धनको नाम दिइएको थियो एनडीए। यसैगरी भारतमा सबैभन्दा लामो समय शासन चलाइएको इतिहास बोकेको प्रतिपक्षी दल भारतीय राष्ट्रिय काङ्ग्रेसको नेतृत्वमा 2 दर्जनभन्दा बढी दलले अर्को गठबन्धन बनाएका थिए। यो गठबन्धनको नाम भारतीय राष्ट्रिय विकासात्मक समावेशी गठबन्धन INDIA अर्थात् इन्डिया दिइएको थियो। करिब 80% निर्वाचन क्षेत्रमा भाजपा नेतृत्वको एनडीए गठबन्धन र काङ्ग्रेस नेतृत्वको इन्डिया गठबन्धनबीच प्रतिस्पर्धा भएको थियो। विगतका दुईवटा चुनावमा लगातार स्पष्ट बहुमत ल्याएको पार्टी भाजपाको अवस्था यसपटक किन खस्कियो, कस्तो रह्यो भाजपाको पक्षमा मत भन्ने सन्दर्भमा सर्वत्र चासो देखिएको छ।
दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यही चासोका सन्दर्भमा छोटो चर्चा।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पार्टी भाजपाले सन् 2014मा भएको 16औं लोकसभा निर्वाचनमा 543 सिटमध्ये 282 सिट जितेर एकमना सरकार गठन गरेको थियो। सन् 2019मा सम्पन्न 17औं लोकसभा निर्वाचनमा 543 सिटमध्ये 303 सिट जितेर एकमना सरकार गठन गरेको थियो। तर यसपटक भएको 18औं लोकसभा निर्वाचनमा भने प्रधानमन्त्री नरेन्द्र मोदीको सत्तारूढ दल भारतीय जनता पार्टी भाजपा बहुमत ल्याउन असफल भएको छ। तर भारतीय जनता पार्टी नेतृत्वको राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडीएलाई भने स्पष्ट बहुमत प्राप्त भएको छ। 543 सिटको लागि भएको लोकसभा चुनावमा एनडीएले 292 सिट जितेको छ। यसमा भाजपा एक्लैको 240 सिट रहेको छ। 543 सदस्यीय लोकसभामा बहुमत ल्याउन 272 सिट चाहिन्छ। एनडीएको विपक्षी गठबन्धन भारतीय राष्ट्रिय विकास समावेशी गठबन्धन अर्थात् इन्डिया गठबन्धनले 234 सिटमा जित हासिल गरेको छ। परिणाम घोषणा भएका मध्ये अन्य 17 सिटमा केही साना दल र स्वतन्त्र उम्मेद्वारले विजय हासिल गरेका भारतीय निर्वाचन आयोगले जनाएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी लोकसभामा तेस्रो पटक निर्वाचित हुनुभएको छ। उहाँले भाजपा नेतृत्वको एनडीएले सरकार बनाउने बताउनु भएको छ। गएको अप्रिल 19 तारिकदेखि सुरु भएको मतदान 7 चरणमा गरी गएको शनिबार सकिएको थियो। लगत्तै सार्वजनिक भएका एक्जिट पोल अनुसार भाजपाले लगातार तेस्रो पटक सरकार बनाउने प्रारम्भिक अनुमान गरिएको थियो, तर ती अनुमान गलत भएका छन्। पछिल्ला दुई चुनावमा लगातार बहुमत ल्याएर सरकारले नेतृत्व गरेका मोदीलाई यसपटक भने सरकार बनाउन गठबन्धनमा आबद्ध दलहरूको भर गर्नुपर्ने भएको छ। यो परिणाम प्रधानमन्त्री मोदीका लागि निकै नै ठूलो झट्का हो। त्यति मात्रै होइन, प्रधानमन्त्री मोदी स्वयंको लोकप्रियता पनि निकै नै खस्किएको चुनावी परिणामले पुष्टि गरेको छ। उहाँले वाराणसी निर्वाचन क्षेत्रबाट बल्ल बल्ल चुनाव जित्नु भएको छ। वाराणसी निर्वाचन क्षेत्रबाट मोदीले सन् 2014मा 3,71,000 मत अन्तरले चुनाव जित्नु भएको थियो। सन् 2019मा 4,80,000 मत अन्तरले चुनाव जित्नु भएको थियो। तर यसपटक भने मोदीले 6,11,439 मत प्राप्त गर्नुभएको छ। मोदीले जम्मा 1,50,000 मतको अन्तरले मात्रै चुनाव जित्नु भएको छ। यसैगरी भाजपाले प्राप्त गरेको मत प्रतिशत पनि यसपटक निकै घटेको छ। सन् 2014मा भाजपाले 31% मत प्राप्त गरेको थियो भने सन् 2019मा 37% मत प्राप्त गरेको थियो। तर यसपटक 27% मात्रै मत प्राप्त गरेको छ।
छिमेकी देश भारतमा अस्थिरताको संकेत, कस्तो आयो चुनावी परिणाम, कसरी खस्कँदै गयो मोदीको लोकप्रियता, गठबन्धन सरकार बनाउने कसरतमा मोदी, मोदीका सामु चुनौती, सरकार बनाउन नायडू र नीतिशकै भर, भारतको अस्थिरताले नेपालमा पार्ने प्रभाव विशेष, द न्यूज रिभ्यु। दर्शकवृन्द, भारतमा भर्खरै सम्पन्न संसदीय निर्वाचनको मत परिणाम अनुसार प्रधानमन्त्री मोदीलाई तेस्रो कार्यकालका लागि सरकार गठन गर्न करिब 32 सिट अपुग देखिएको छ। सरकार गठन गर्नका लागि अपुग 32 सिटका लागि मोदीले कम्तीमा पनि चन्द्रबाबु नायडूको पार्टी टिडिपी र नीतिश कुमारको पार्टी जेडीयुको चित्त बुझाउनै पर्ने हुन्छ। नायडू नेतृत्वको टिडिपीले 16 सिट र नीतिश कुमार नेतृत्वको जेडीयुले 12 सिट प्राप्त गरेको छ। त्यसैले यी दुई नेताको साथ बिना मोदीको नेतृत्वमा सरकार बन्न असम्भव जस्तै छ। तर यी दुवैजना नेता अत्यन्त अस्थिर चरित्रका हुनुहुन्छ। पटक पटक सत्ता समीकरण परिवर्तन गर्ने र लाभ लिइरहने चरित्र चन्द्रबाबु नायडू र नीतिश कुमारको छ। बिहारका मुख्यमन्त्री समेत रहनुभएका नीतिश कुमारले करिब 9 महिना अघि भारतका सबै विपक्षी दलहरूलाई एउटै थलोमा ल्याई मोदीलाई तेस्रो पटक प्रधानमन्त्री बन्न नदिने अभियानको थालनी गर्नुभएको थियो। तर उहाँको नेतृत्वलाई विपक्षी दलहरूको मोर्चाले मान्यता नदिएपछि बाध्यतावश उहाँ पुनः मोदीकै शिविरमा फर्कनु भएको हो। तर अबको 5 वर्ष मोदीलाई बोकिरहने बाध्यता नीतिश कुमारलाई छैन। त्यसो त सैद्धान्तिक रूपमा यी दुई पार्टीहरू मोदीका कट्टर विरोधी हुन्। भाजपाले अघि सारेको हिन्दू राष्ट्रवादको खिलाफमा छन् यी दुवै पार्टीहरू।
त्यसैले मोदीले अब तेस्रो पटक प्रधानमन्त्री बन्दै गर्दा कट्टर हिन्दू राष्ट्रवादको अभियानलाई स्थगित गर्नै पर्ने हुन्छ। भारतीय प्रधानमन्त्री मोदीले पद वा सिद्धान्तमध्ये एउटा रोज्नुपर्ने अवस्था आएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ छिमेकी भारत राजनीतिक अस्थिरतामा गुज्रने सम्भावनाका कारण र कारकका सन्दर्भमा छोटो चर्चा।
यसपटकको चुनावमा विगतको भन्दा पनि बढी सिट आउने कुरामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी ढुक्क हुनुहुन्थ्यो। यसका दुईवटा कारण थिए। पहिलो कारण थियो हिन्दुत्वको एजेन्डा। भारतीय प्रधानमन्त्री मोदीले यो अवधिमा अयोध्यामा भव्य राम मन्दिर निर्माण गरिसक्नु भएको थियो। कश्मीरको स्वतन्त्र अस्तित्वलाई समाप्त बनाइसक्नु भएको थियो। विश्वभरि छरिएर रहेका हिन्दूहरूलाई भारतमा राष्ट्रिय व्यवहार गरिने कानुन ल्याइसक्नु भएको थियो। सम्राट अशोककालीन नक्सा संसदको नवनिर्मित भवनमा राखेर हिन्दू साम्राज्य बिउताउने सन्देश दिनुभएको थियो। दोस्रो कारण थियो भारतीय अर्थतन्त्रको वृद्धिको जस पाउने आशा। मोदी सन् 2014मा पहिलो पटक प्रधानमन्त्री बन्दा भारतीय अर्थतन्त्र विश्वको 11औं ठूलो थियो। अहिले भारतीय अर्थतन्त्र विश्वको 5औं ठूलो बनेको छ। सन् 2030सम्म भारतीय अर्थतन्त्रलाई विश्वको तेस्रो ठूलो बनाउने उद्घोषका साथ मोदी चुनावी मैदानमा उत्रनु भएको थियो। तर भारतीय बुद्धिजीवीहरूले मोदीको यो महत्वाकांक्षाले विश्व शान्तिका लागि चुनौती आउने खतरा देखे। हिन्दू साम्राज्य बिउताउने मोदीको महत्वाकांक्षाले तेस्रो विश्वयुद्ध निम्तने खतरा भारतीय बुद्धिजीवीहरूले मात्र होइन, पश्चिमा देशहरूले पनि देखे। क्यानाडा मोदीको पुरै खिलाफमा उत्रियो। संयुक्त राज्य अमेरिकाले समेत मोदीको यो महत्वाकांक्षा मन पराएन। यता मुस्लिम, दलित तथा इसाई समुदायका भारतीय जनता मोदी विरुद्ध एकगट भए। यसैगरी बौद्धिक वर्गका हिन्दूहरू पनि मोदीको यो महत्वाकांक्षाप्रति सतर्क भए। केही महिना अघि प्रधानमन्त्री मोदीले गरेको अयोध्याको राम मन्दिर उद्घाटन कार्यक्रमलाई चारैजना शङ्कराचार्यहरूले बहिष्कार गरे। यति मात्रै होइन, यसको विरुद्ध विज्ञप्ति नै जारी गरे। जुन दिन चारैजना शङ्कराचार्यहरूको चित्त मोदीले दुखाए, त्यही दिनदेखि मोदीको अधोगति सुरु भएको हो। जुन निर्वाचन क्षेत्रमा मोदीले भव्य राम मन्दिर बनाउनु भयो, त्यही निर्वाचन क्षेत्रमा भाजपाका उम्मेद्वारको करारी हार भयो। हिन्दूको ठूलो गढ मानिने उत्तर प्रदेशमा भाजपाको कन्त बिजोग हुनुको मुख्य कारण शङ्कराचार्यहरूको चित्त दुखाइ हो। अब मोदीले न कट्टर हिन्दुत्वको एजेन्डा बोकेर सरकार अघि बढाउन सक्ने सम्भावना छ, न त उहाँले कट्टर हिन्दुत्वको एजेन्डा छाट्न सक्ने अवस्था छ। त्यसैले अन्य दलको साथ सहयोग निरन्तर पाउन मोदीलाई सहज छैन। जुनसुकै बेला पनि नीतिश कुमार र चन्द्रबाबु नायडूले हात झिक्ने सम्भावना छ। यता एक्लै 240 सिट भएको भाजपालाई बाहिर राखेर अन्य दर्जनौं दल मिली स्थायी सरकार दिने सम्भावना पनि छैन। त्यसैले भारतमा अबको 5 वर्ष कि त राजनीतिक अस्थिरता हो कि त मध्यावधि निर्वाचन हो।
छिमेकी देश भारतमा अस्थिरताको संकेत, कस्तो आयो चुनावी परिणाम, कसरी खस्कँदै गयो मोदीको लोकप्रियता, गठबन्धन सरकार बनाउने कसरतमा मोदी, मोदीका सामु चुनौती, सरकार बनाउन नायडू र नीतिशकै भर। भारतको अस्थिरताले नेपालमा पार्ने प्रभाव विशेष, द न्यूज रिभ्यु। दर्शकवृन्द, वास्तवमा यसपटकको चुनावमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आफ्नो पार्टीको जितप्रति ओभर कन्फिडेन्स मात्रै हुनु भएन, चुनावी अभियानका क्रममा उत्ताउलो महत्वाकांक्षा समेत प्रकट गर्नुभयो। कतिपय भक्तहरूले मन्दिर निर्माण गरी मोदीको मूर्ति राखी पूजा गर्न समेत थालेका थिए। यस्तो कामका लागि भाजपाको मातृ सङ्गठन आरएसएसले आर्थिक सहयोग समेत गरेको कुरा मोदीलाई थाहा थियो। तर मोदीले यो काम गलत हो भन्न सक्नु भएन, यस्ता गतिविधि रोक्न निर्देशन समेत दिनु भएन, बरु उल्टै उहाँ भ्रमित बन्नुभयो। हिन्दुत्वको रक्षाका लागि आफूलाई भगवानले दूतका रूपमा पठाएको अभिव्यक्ति दिन थाल्नुभयो। भारत जस्तो देशको प्रधानमन्त्रीलाई समयमै सही सूचना नआउने भन्ने कुरै हुँदैन, तर मोदीले सही सूचना प्राप्त गर्न कुनै चासो राख्नु भएन। यतिसम्म कि मतगणना हुनुभन्दा एक महिना अघि नै विजय जुलुस मनाउन विभिन्न देशमा समिति गठन गरिसकिएको थियो। नेपालमा पनि विजय उत्सव मनाउनका लागि 15 दिन अघि नै होटल रेडिसन बुक भइसकेको थियो। विजय उत्सव मनाउन नेपाल स्थित फ्रेन्ड्स अफ बीजेपीका पंकज दासको नाममा निमन्त्रणा पत्र पठाइसकिएको थियो। भारतको 18औं लोकसभाको चुनाव नजिकिन थालेसँगै नेपालमा हिन्दूवादी गतिविधि वात्तै बढेको थियो। भाजपाका शाखा भन्दै नेपालका गाउँ गाउँसम्म विभिन्न सङ्घ सङ्गठनहरू खुलिसकेका थिए। त्यसैले भाजपाले बहुमत हासिल गरेको भए नेपालको राजनीतिले नयाँ मोड लिने अनुमान धेरैले गरेका थिए। आफ्नो अभियानको पहिलो प्राथमिकतामा नेपाललाई राखेको कुरा भारतीय प्रधानमन्त्री मोदीले पटक पटक सार्वजनिक रूपमा बताउँदै आउनुभएको थियो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ भारतीय चुनावको परिणामले नेपाली राजनीतिमा पार्न सक्ने प्रभावका सन्दर्भमा छोटो चर्चा।
भारतीय प्रधानमन्त्री मोदीलाई भगवानको अवतार ठानेर पूजा गर्नेहरूको संख्या नेपालमा बढ्दै जान थालेको थियो। यसैगरी मोदीको आँटमा आफ्नो राजनीतिको रोटी सेक्नेहरूको मनोबल पनि बिस्तारै बढ्न थालेको थियो। यी दुवै कुरा नेपालको राष्ट्रियताका निम्ति खतरा थिए। यो चुनावी परिणामपछि मोदी भगवान होइन भन्ने कुरा नेपालमा रहेका उहाँका भक्तहरूले थाहा पाएका छन्। मोदीको आँटमा राजनीतिक रोटी सेक्नेहरूको मनोबल पनि अब बढ्ने छैन। त्यसैले भारतको यो चुनावी परिणाम राष्ट्रियताको संरक्षणका हिसाबले नेपालका निम्ति फाइदाजनक नै देखिएको छ। यसैगरी यो चुनावको परिणामपछि भारतीय सत्ताको एउटा साँचो बिहारका मुख्यमन्त्री नीतिश कुमारको हातमा पुगेको छ। नीतिश कुमार सीमा क्षेत्रको राज्यका मुख्यमन्त्री मात्रै नभएर नेपालको शुभचिन्तक हुनुहुन्छ। नीतिश कुमारले नेपालका दूरदर्शी राजनेता बीपी कोइरालालाई आफ्नो राजनीतिको मुख्य आदर्श मान्नुहुन्छ। नीतिश कुमारकै अग्रसरतामा भारतको पटनामा बीपी कोइरालाको भव्य शालिग उभ्याइएको छ। बिहारका चन्द्रशेखरको प्रभाव भारतीय सत्तामा बढ्न साथ नेपालमा प्रजातन्त्र पुनः बहाली भएको ताजा इतिहास छ। नीतिश कुमार चन्द्रशेखरकै चेला हुनुहुन्छ। हुन त विदेश मामिलामा भारतको नीति कट्टर हुन्छ। अरू मामिलामा ठुलै गलपत्ती गरे पनि भारतका दलहरू विदेश मामिलामा एकजुट हुने गर्छन्। त्यसैले मोदीको शक्ति क्षीण हुनासाथ नेपालप्रति भारतको हेपाई नीति समाप्त हुन्छ कि भन्ने आशा गर्न सकिने ठाउँ छैन, तर केही न केही सम्भावना भने छ। किनभने भारतीय सत्तामा मोदीको उदयपछि नेपालमा दक्षिणबाट दोहोरो हस्तक्षेप हुन थालेको थियो। एउटा हस्तक्षेप सरकारी स्तरबाट बनेको थियो भने अर्को हस्तक्षेप भाजपाको तर्फबाट। पहिलो कुरा त अन्तिम सीमाङ्कन हुन बाँकी रहेको भनेर दुवै देशले स्वीकार गरेको लिम्पियाधुरा क्षेत्रलाई समेटेर मोदी नेतृत्वको भारतले आफ्नो नक्सामा समावेश गर्यो। त्यति मात्रै होइन, नेपालको भूमिबाट चीनको मानसरोवर जोड्ने सडक युद्ध स्तरमा निर्माण गर्यो। नेपाली भूभाग लिपुलेख भन्ज्याङबाट व्यापार गर्ने भन्दै भारतीय प्रधानमन्त्री मोदीले चीनसँग सम्झौता गर्नुभयो। यसैगरी नेपाली जनताले आफ्नो लागि आफै संविधान बनाए बापत मोदी नेतृत्वको भारतले सजाय स्वरूप नाकाबन्दी लगायो। नेपालको संविधान 2072लाई भारतले अहिलेसम्म पनि स्वागत गरेको छैन। यसैगरी मोदीको पार्टी भाजपाले हिन्दुत्वका नाममा नेपालमा विभिन्न जनवर्गीय संगठनहरू सञ्चालनमा ल्याएको छ। ती जनवर्गीय संगठनहरू भूमिगत रूपमा निकै सक्रिय छन्। अब भाजपा आफ्नै देशभित्र अल्झनु परेकोले नेपालमा उसका गतिविधिहरू स्वत शिथिल हुँदै जाने अनुमान गरिएको छ।
छिमेकी देश भारतमा अस्थिरताको संकेत, कस्तो आयो चुनावी परिणाम, कसरी खस्कँदै गयो मोदीको लोकप्रियता, गठबन्धन सरकार बनाउने कसरतमा मोदी, मोदीका सामु चुनौती, सरकार बनाउन नायडू र नीतिशकै भर, भारतको अस्थिरताले नेपालमा पार्ने प्रभाव विशेष द न्यूज रिभ्यु। दर्शकवृन्द, सन् 1947 पछि भारतमा निरन्तर जननिर्वाचित सरकार गठन हुँदै आएको छ। भारतको लोकतन्त्र एकपटक पनि डिरेल भएको छैन। भारतबाट विश्वले नै लिनुपर्ने प्रेरणा हो यो। 1.5 अर्ब जनसङ्ख्या भएको देशमा आवधिक निर्वाचन सधैँ सफलताका साथ सम्पन्न हुनुलाई सामान्य रूपमा लिनुहुन्न। तर भारतीय जनताको अवस्था हेर्ने हो भने भारतीय लोकतन्त्र कागजमा मात्रै र चुनावमा मात्रै सीमित छ कि भन्ने शङ्का उत्पन्न हुने गर्छ। अहिले पनि विश्वका सबैभन्दा धेरै गरिब जनता बस्ने देश हो भारत। विश्वभरि करिब 80 करोड जनता गरिबीको रेखामुनि छन्, जसमध्ये भारतमा मात्रै करिब 25 करोड जनता गरिबीको रेखामुनि छन्। त्यसैगरी धनीहरूको सङ्ख्या पनि भारतमा त्यस्तै छ। विश्वका सबैभन्दा ठुला 3000 अर्बपतिहरूमध्ये करिब 400 अर्बपतिहरू भारतमै छन्। हुन त नेपालमा पनि करिब 50 लाख मानिस गरिबीको रेखामुनि छन्, तर नेपालका गरिबहरूको भन्दा भारतका गरिबहरूको अवस्था निकै नै कहाली लाग्दो छ। 18 पटक लोकसभाको निर्वाचन भइसक्दा समेत भारतमा गरिबहरूले दुःख कष्टबाट मुक्त पाउन सकेका छैनन्। अक्षरमा लेखिएको लोकतन्त्र जनतासम्म पुर्याउने चुनौती भारतमा अझै बाँकी छ। यसैगरी भारतमा हुने गरेको निर्वाचनले गरिब जनताको हित गर्न अझै सकेको छैन। बहुआयामिक गरिबीको वर्गमा फसिरहेका बहुसंख्यक भारतीयहरू कसरी उक्सिएलान् भन्ने प्रश्न निकै पेचिलो छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। छिमेकी देश भारतमा अस्थिरताको संकेत, कस्तो आयो चुनावी परिणाम, कसरी खस्कँदै गयो मोदीको लोकप्रियता, गठबन्धन सरकार बनाउने कसरतमा मोदी, मोदीका सामु चुनौती, सरकार बनाउन नायडू र नीतिशकै भर। भारतको अस्थिरताले नेपालमा पार्ने प्रभाव विशेष द न्यूज।